नमस्ते, अहिले चाहिँ हामी माता पाथीभराको दर्शन गर्न घरबाट निक्लिन लागिरहेका छौँ। दिदी भिनाजु हुनुहुन्छ, भान्जा आइ भनिदिनु।
लोटा पर्दैन।
ल ठिक छ। अब हामी यहाँ सगरमाथाको बाटो हुँदै जानेछौँ। तपाईँलाई म सर्ट क्लिपहरू देखाउँदै जानेछु। जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अहिले तपाईँको ठ्याक्कै बिहानको 5 बज्यो। हामी 5 बजे सगरमाथा चोकबाट निस्किन लागिरहेका छौँ। अब त्यो केही समय पछाडि हामी पुग्ने आश राखेका छौँ। लगभग हामी 7 बजेसम्ममा पुग्छौँ होला। यहाँ अगाडिको दृश्यहरू देखाउँदै जानेछु म तपाईँहरूलाई। हामी चाहिँ
लु।
सोच्नु पर्ने क्या, के गर्नुपर्ने छ? गाइस, हामी अगाडि पुगिसकेका छौँ। अहिले तपाईँ बाटो देख्न सक्नुहुन्छ। अहिले अँध्यारो छ, अँध्यारो बाटो रहेको छ। अब एकछिन पछाडि यो बाटो हुन्छ होला।
स्टप गो
गाइस, अहिले चाहिँ हामी मेन रोड आइसकेका छौँ। हामी सगरमाथा चोकबाट उत्तरतर्फको यात्रा हामी तपाईँहरूलाई अपडेट गराउँछौँ।
गो
गाइस, अहिले चाहिँ हामी ज्ञाने चोक आइपुग्न लाग्यौँ।
गो।
फाइनली गाइस, हामी झापाचोक आइसकेका छौँ। झापाचोक आइपुग्यो।
मम्मी बाबा र हाम्रो चाहिँ कम्पिटिसन चलेको छ।
फाइनली गाइस, हामी अहिले झापाचोक आइसक्यौँ। भद्रपुर प्रवेश गरियो।
ल ल, चन्द्रगढी आइपुग्यौँ भन्नु।
रङ्गशाला
अँ, देखाइदिइरहेको।
टाढो होइन, सुतार।
अँ, सुतार। यो चाहिँ महेन्द्र पार्क।
यो गेट
अँ, देखाएँ।
देखाएँ। बाटो
अँ, म बोलिसकेँ नि। अँ।
हुन्छ। बनाउने हो क्या, बनाऊ। हेलो गाइस, अहिले चाहिँ हामी जोर कलश आइपुगेका छौँ। हाम्रो गाडी यही हो, भान्जी र म छौँ। अब केही समय पछाडि हामी पुग्नेछौँ। ओके, thank you. हामी जोर कलशमा आयौँ। अब हामी केही समय पछाडि तपाईँहरूलाई दर्शन कस्तो हुन्छ भन्ने कुरा देखाउनेछौँ।
अब डाइरेक्ट पुगेर।
अहिले चाहिँ हामी जोर कलश फर्किसकेका छौँ।
ओके।
बाटोमा हिँड्दै गरेको। ओके,
निकाले।
गाडी आउँदै होइन टक्क।
ल।
देखिँदैन होला होइन यो साइड।
ओके।
हेलो गाइज, अहिले चाहिँ हामी पाथीभरा माताको शरणमा आइसकेका छौँ र यहाँ अब गणेश थानमा गणेश थानमा पूजा गरेर अनि मात्रै हामी यता माथि चढ्नेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै मन्दिरमा रहेका छौँ। अब हामी यहाँ दर्शन गर्न गइरहेका छौँ। हर्षित
कहाँ गाडी कहाँ एकचोटि त रेस नहानेर त एकमा पनि हान्दैन, दुईमा पनि हान्दैन, टेन्सन गराउने एकछिन।
हो र, टेन्सन गराएको नि त्यसो होइन। जय हो जय हो जय हो जय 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 हो। के सामानहरू रेडी? खोइ निकालौँ त। ल हाम्रो पूजा सामग्री तयारी हुँदैछ।
अब पानी छैन तर त फेरि आज चाहिँ पानी ल्याइएन। हर्ष हाई गर्दै मामाको भ्लगमा।
ब्याग अघि बिर्सेँ, ब्याग राख्नु नि।
यहाँ छ
के धुप अहिले नै? भर्खर एउटा ट्रक छ।
अरे पाँच सय क्या हो?
जय हो जय हो जय हो। पूजा गर्ने कहाँ छ?
मन्दिर
जय गणेश
यहाँ बजाई हामी आयौँ भनेर
सबै पूजा गरेर आउनु पर्यो नि।
म चाहिँ नगर्नु, म त्यत्तिकै भ्लग गरिराख्नु जस्तो गर्नु।
अघि त म आउनु भएन भने होइन,
म आउनु भएन मतलब म बनाउँछु भनेको होइन नि, फेरि स्टार्ट भएन
बनाउनु पर्यो नि। अब यहाँ पहाडको बाटो मरिमरि हाँकेर ल्याएर छु।
लु हो ढोक लु भयो चढाइहरू निस्कन खुद्रो पैसा
हुन्छ अरे हौ। यहाँ ढोकामा
उता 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 उता।
जय गणेश जय गणेश जय गणेश। पूजा तपाईँबाटै गर्छु म। ल यो पानी हाम्रै हो। जानु तपाईँ जानु न,
यो के लाइभ हो कि के?
लाइभ त होइन, युट्युबमा हाल्ने। जय हो जय हो जय हो।
यतैबाट जाँदा हुन्छ त, आगेबाट
हो र फाइनली हाम्रो गणेशको पूजा हामीले सकिसकेका छौँ। गणेशको पूजा हामीले सिधाइसकेका छौँ। हर्षित पूजा गणेशको सिद्ध्याएर अब हामी माथि जाने तयारीमा रहेका छौँ। पूजा सिद्धियो नि त?
सिद्धियो।
Well done. लु लु हर्षित, लु लु लु, अब हामी रेडी।
ल
हामी चाहिँ उकालो बाटो हिँडिसक्यौँ, सुरु भइसक्यो। हामी यहाँ तलबाट चढ्ने काम। हर्षित खोइ, हर्षित लु ठिक छ,
आमाको नि, आमाको त होइन निकिताको।
चढियो उकालो गाइज। बस्दै बस्दै जानु पर्यो। श्रद्धालु भक्तजनहरू आउँदै हुनुहुन्छ।
नआइज न यता, फेरि फोटोमा आइज न।
जाइँदैछ उकालो बाटो। 45 मिनटमा त पुगिएला नि त गाइज। अलिकति माथि चढियो गाइज।
दृश्य चाहिँ एकदम रमणीय सौन्दर्य छ गाइज। जय पाथीभरा माता की। जाँदैछ, बाटो अलिक सजिलो बनाएको छ अहिले। म अलिकति सर्ट बाटो हिँडेँ है गाइज, उताबाट आउँदा अलिकति छिटो पुगिन्छ जस्तो लाग्यो। विश्राम गर्ने स्थान। ल गाइज जाँदैछ। यस्तो छ छेउछेउको अवस्था, हरियाली छ। अक्सिजन जति जति माथि गयो त्यति त्यति कम हुन्छ भन्ने हाम्रो भनाइ छ। अब जाँदैछ है। गलाउँछ नि त पुरै। म चाहिँ यतैबाट जानु पर्यो, गली हो गाइज, धेरै उकालो छ, तर म हिँडिरहेको छु। यस्तो ढुङ्गाहरू छन् गाइज यहाँ, यता हरियाली, यता यस्तो उकालो बाटो, ठुल्ठुला ढुङ्गाहरू पनि रहेका। यो साइड साइडमा रिबन बाँधिएका पनि छन्। यसरी ढुङ्गाहरू मिलाएर राखिएको छ गाइज। म पनि एउटा ढुङ्गा यहाँ थपिदिन्छु। ल एउटा मैले पनि ढुङ्गा थपिदिएँ। जाँदैछ गाई। यहाँ चाहिँ अलिकति सम्म रहेछ सिँढी भन्दा पनि। सर्टकट आउन चाहनेहरूलाई यताको बाटो पनि छ, अलि छिटो हिँड्न सक्छु भन्नेहरूका लागि। यहाँ झुम्का सुम्का बाँधिएको छ गाइज, सायद यो आकर्षक बनाउन पनि हुनसक्छ। माताको दर्शन गरिसके पछाडि यहाँ टाङ्ने गरिएको रहेछ। यहाँ चाहिँ विश्राम गर्ने ठाउँ रहेछ गाइज। बिस्तारो फाइनल्ली गाइज आइपुग्न लाग्यो। बाँदरसँग सचेत हुनुहोला गाइज। हामी मन्दिर परिसरतिर लागिसकेका छौँ। ल गाइज, यो चाहिँ केही यहाँ बाहिर केही सामग्रीहरू किनेर भित्र लाने व्यवस्था छ। ठिक छ त, हामी बस्ने बसी नहाल्ने, उठेर आएको कि। हामी फाइनली आइपुगिसकेका छौँ गाइज। हुन्छ, के छ र?
उपयोगी। लगायत यहाँ चाहिँ सामग्रीहरू पूजा गरेर लाने व्यवस्था छ हैन। फुलपातीहरूको यहाँ व्यवस्था गरिएको छ। यहाँबाट पूजा गर्न हामी भित्र हेर्नु। हर्षित, हेलो म्यान। यो पाथिभराको ठुलो मन्दिर, यता तल शिवजीको मन्दिर, माथि चमेना गृह जस्तो पनि छ। त्यहाँ कहिलेकाहीँ विभिन्न समुदायहरूले
पानी त उता उहाँ राखिदिउँ न, बाँदरले लान्छ फेरि। ओ भाइ बाँदर हेर।
यो सिङ्गाल जिउ हिँड्न नसक्ने मान्छे के हिँड्नु हो?
झोला बहिनी भर्खर बोक्नु।
यसो एउटा झोला त अहिले पानी किनिएकै छ।
पानी अनि चोखो पानी अब त्यतिखेर म बाटोमा खाइदिई गएँ, आज पानी चोखो पानी उहाँ छ त चोखो पानी चढाउने। बाँदर हेर हर्षित। घरमा भरे एकैचोटि दिँदा हुँदैन सामान किन्नु।
चढाउने सामग्रीहरू हामी रेडी गर्दैछौँ गाइज। ल पैसा हाल्नु यता, पैसा कलेक्सन भइसकेको छ।
नाक नदिनु।
यता केही सामान किन्न चाहनुहुन्छ भने हाम्रो पूजा सामग्री रेडी भइरहेछ।
उता त मैले अघि हेर्दै थिएँ, कतिखेर के लाने थाहा हुँदैन नि।
ओए हामी सामान चाहिँ यसरी बोक्ने बेला भयो, अगाडि छोकेर यसरी बोके। ओए उडाइस मलाई पक।
बाबु बाँदर हेर, देख्यौ?
हेलो गुरु, के छ चिन्नुभयो? शीतलीको मन्दिरमा हाम्रो भेट भएको थियो नि, हो? ल ठिक छ। के गर्छ? यता शिव मन्दिर, यता हाम्रो पाथीभरा माता मन्दिर। ओए ल हामी फाइनली गाइज पाथीभरा माता मन्दिर उपस्थित भइसकेका छौँ। ल जय माता, जय पाथीभरा माता। गणेश मन्दिर, यता दुर्गा माता मन्दिर, यता पाथीभरा माता मन्दिर, पुरै माताको मन्दिर। जय पाथीभरा माता।
कस्तो आएर सबै
भ्याउँछ है, भ्याउँछ है बाँदरले।
बत्ती बाल्ने होइन? कहाँ यही ओके।
बसेको सानो त सबै जाओस् होइन,
धेरै चाहिँ मामाको जाओस्।
नआयो नि मेरो
मन्दिरै 15 चोटि घुमिसक्यो, अब बन्द हुन
अर्सु।
घुमाउनु हुँदैन भन्न थालेन।
घन्टी चाहिँ बजाउनु हुँदैन है अब।
सक्यो होइन,
बाती खोइ त, मैले बालेँ
बालियो त अनि त्यही बाले बाले राखेको होइन।
होइन, अर्को बाती।
एकैचोटि बाल्नु हौ यहाँ। बाती यसो यसो लिनु पर्दैन। बाती म त्यो
गर्न फोटोहरू चाहिँ खिच्न त।
फोटो भिडियोहरू चाहिँ खिच्देऊ न नबोलिकन।
खिचिरहेको छु त।
अब के छ र यहाँ काम दिने चिज छ भने राख्नु, नभए चढाउनु।
अलि ब्याक। मैले चढाइसकेँ त, मैले बालिसकेँ।
चढायो न त्यहाँ
हुन्छ, हामी
साथीहरू छ त यहाँ,
उनी यता महादेवतिर पनि जान्छौँ नि त हामी।
आमाले दिनु
आमाले त उता बाली हो। के छ कोला छ एउटा, त्यो छ, यसलाई पठाइदिइहाल्नु। जान्छ नि, त्यो छैन कोला।
सिन्दुरहरू के के छ यहाँ बुढी?
यो बालुङ
ए आमाले चढाउनु पर्ला यता नानी राख्दै आइज।
ह्यान्डसेक
नै भन्दैछ। अनुहार अनुहार।
बाल्नु
ए कान्छाले ल्याएको होला बालिसक न त।
यो त्यहाँ मातालाई चढाइदिनु।
होइन, बाल्न त बाल्नु कि यसलाई एउटा कोला दिउँ कि भनेर नि।
कुरो चाहिँ छोडेछ है क्या हो।
यो लान्छ होला।
कोला छ त त्यहाँ, दिनु न बाबा।
राजा गइहाल।
कोला उ त्यहाँ छ।
हो यो एकछिनै अर्को आउँछ, अर्को आउँछ एकछिन एकछिन। कोला त यहाँ फेरि खतरा देख्ने बित्तिकै जम।
उहाँ मामा मामा उहाँ माथि हेर्नु न।
लाइटर दिएन
ओइ नानी, भाइ उता
कान्छी यसरी बाल्ने होइन। मेरो काम सिद्ध। अरू के के छ है? एउटा कोला यसलाई दिएपछि खुस।
उहाँ हेर्नु सुन्तला दिएकोवाला कहाँ पुगेर खाँदैछ।
यहाँ एउटा यो भिडियो खिच्दैौ न एउटा। एकछिन आउँ, तपाईँ आउनु ल। कोला उसको फेभरेट हो नि त।
हात तानिन्छ नि, हातमा त्यो भित्र
ला न ला। सबैको भ्लग यहाँ अब चाहिँ म बनाउँछु। हेलो ओ कान्छी दिदी, एउटा नरिवल चढाइदिनु न त, एउटा चाहिँ प्रसाद लगौँ। मिनाजु त्यो आधी नरिवल चढाइदिउँ, आधी चाहिँ प्रसाद लिएर जाउँ न त।
त्यही त भनेको त।
ल आऊ।
जय जय माता।
यताबाट उताबाट आइज। यताबाट आइज न।
तपाईँको ब्याग हेर्दैछ यसले। Hello hello.
आउँछ त।
धुप बालेर हो, धुप बालेर।
मामा हामी चारजना।
हेलो नमस्ते, पाथीभरा माता कि लगभग सकिएको हो। अब हामी शिव मन्दिर जान्छौँ होइन। ल हर्षित के छ एकचोटि नाच्दिनु त, नाच्दिनु त एकचोटि। हो हो, जय माता दी भन्नु न एकचोटि, यता यता हेरेर। यस, ल यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ।
माथि हेर्नु छेन्नु अब बाँदर हेर्नु न हेर्नु के गर्नु बाँदर।
हेलो, यहाँ गणेशजीको हामीले पूजा गरिसकेका छौँ। अब हामी यता दुर्गा माताको पनि पूजा गरिसकेका छौँ र यता हामी पाथीभरा माताको पनि पूजा गरिसकेका छौँ। अब हामी शिवको पूजा गर्न अर्को मन्दिरतिर जाँदैछौँ। पाथीभरा माता, जय पाथीभरा माता आइपुग्यो गाइज। फाइनली पाथीभरा माता आइपुगेर दर्शन गरिसकियो लगभग। अब हामी त्यहाँ शिवजीको दर्शन गर्नेछौँ। ल गाइज, हामीले फाइनल्ली दर्शन गरिसकेका छौँ, पाथीभरा माताको दर्शन गरिवरी हामी यताबाट। अब धेरै भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ पाथीभरा माताको दर्शन गर्नलाई। र अब हामी फर्किने क्रममा छौँ। गुरुजीलाई केही दान दक्षिणा लगायतका केही सामग्रीहरू प्रदान गरेर हामी फर्किने क्रममा छौँ। राम्रो आशीर्वाद माग्नुहोला।
एकछिन बाबा, सानो मान्छे तिमी, सानो मान्छे, तिमी सानो मान्छे। पैसा दाहिने हातमा छ, शिवजीलाई डब्बा कहाँ भगवान्लाई दिएन। भगवान्।
फाइनली कुटी डाँडा आइपुग्यो, तल कुटी डाँडा आइपुग्यो।
ए तेरिका अरू थिएन नि त मान्छे।
ल ल है गाइज, तल आइपुग्यो। तल यस्तो सिँढीहरूको व्यवस्था गरिएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ टाइल्स लगाएर चट्ट पारिएको छ। म तल आइपुगेँ। यो कटे म यहाँबाट बाइक राखेको ठाउँसम्म हिँडेर जान्छु टक्कसँगले। त्यहाँ भिनाजुहरू अगाडि अगाडि हुनुहुन्छ। अब एकछिन हिँडेर जाने बाइक भएको ठाउँसम्म। अनि आउँदै हुनुहुन्छ। ए विभिन्न सामग्रीहरू छुर्पी झुन्डाइएको छ। अब जाँदा यो चाहिँ हामी ठ्याक्कै दुईजना टोलीहरू आउँदैछन्।
तानिदिनु।
अहिले चाहिँ गाइस यो सडक एकदम चौडा पारेको छ।
साइडबाट हिँड्नु कुदै कुदै गर्नु म।
हाम्रो गाडी ऊ त्यहाँ अगाडि राखेको छ हामीले।
ए यता नपूजा नगरी।
ल बाइक लिन हामी जाँदैछौँ, बाइक लिन। यता बाबा, यता मामा, यता मामु, हर्षित पनि छ मामा यता। ओके।
बेलैमा आउनको फाइदा।
ओहो बरी आइया बरी, उफ आइँदैछ। ल ठिक छ।
गर्मी।
गर्मी त अब यस्तै हो। पाथीभरा माताको दर्शन गरिसके पछाडिको
एकदम मन चङ्गा, आनन्द
आनन्द चङ्गा।
आनन्द फिल भएको छ।
ल ठिक छ। दर्शन गर्ने भक्तजनहरूको एकदम भिड देख्न सक्नुहुन्छ तपाईँ यहाँ। हामी फर्किने क्रममा छौँ। अघि जाँदा ऊ त्यो बाटो भएर गयो, अहिले यो बाटो हो। हो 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 हो। हेलो गाइज, ल गाइज यो होटलमा खाना खाइयो। खाना कस्तो लाग्यो? ल ठिक छ, यो होटलमा खाना खाइयो। अब हामी कन्यामतर्फ जाँदैछौँ, जाउँ। ल नाम के अरे दाइ तपाईँको शुभ नाम के भन्नुभयो? होटलको नाम? होइन, होटलको नाम चाहिँ ओ ल। अब हामी कन्यामतर्फको यात्रा गर्न गइरहेका छौँ। हामी यहाँ रेडी अवस्थामा छौँ। अब हामी यो बाटो हुँदै अब कन्याम जानेछौँ। तलको चेन कभर के एउटा खोलिदिएको फ्याल्दिउँ।
अब भन्नु
अब हामी
बोलिन नसकिकन के भो माया के भो कन्याम सुरु।
भिडियो
यस यस यस
यति गर्नलाई यत्रो लगाउनु पर्छ।
हो कि तर बादल सर स्टार्ट है लाग्छु। Start start
एकछिन बन्द,
start. Oh my god,
start start. उताको भ्यू आउनु पर्छ।
oh my god,
okay
बाटो चाहिँ एकदम राम्रो छ। ल
होइन अहिले होइन,
मलाई न्यानोबाट आएको याद आयो। हामी चाहिँ कन्याममा छौँ। उता ऊ घोडा
हामी आइसकेको कुरा म जानकारी गराउन चाहेँ।
बाइक पार्किङ गर्ने अब मामाले गर्नुहुन्छ। घोडै घोडा छ यहाँ।
ठिक छ, अलिक परबाट। गाइस हामी चाहिँ अहिले कन्याम आइपुगेका छौँ।
मम्मीहरू पनि आइपुग्नु भयो।
साथीहरू अहिले चाहिँ हामी फाइनली कन्याम आइसकेका छौँ। यो कन्यामको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। र अब हामी यो कन्याममा एक दुईवटा फोटो खिच्छौँ र अनि हामी घरतिर प्रस्थान गर्छौँ। अहिले कन्याममा एकदम घाम लागिरहेका छन्। शीतल होला भनेर आएको, घाम पो लागिरहेको छ।
मलाई पनि
यहाँ घोडा चढ्नुहुन्छ भने तपाईँलाई घोडाको व्यवस्था पनि रहेको छ।
एकछिन है। ल हर्षित, ल यहाँ केटाकेटी फाइनली घोडा, केटाकेटीलाई घोडा चढाइयो। ठिक छ। खै हर्षित हेलो I छैन त अनि? ठिक छ। यहाँ तपाईँहरू निकै नै सुन्दर दृश्य देख्न सक्नुहुनेछ। अहिले इलामको कन्याममा छु। घाम लागिरहेको छ, एकदम चर्को घाम। अहिले तपाईँहरू देखिरहनु भएको छ कन्याम इलामको दृश्य। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you. एकदम घाम लागेको छ तर न्यानो छ। आजको कन्यामको मौसम एकदमै रमणीय रहेको छ, रमाइलो रहेको छ। यहाँ टिकटक बनाउनेको एकदम कन्यामको साह्रै रमणीय दृश्य। यहाँ माथि फोटो खिच्नेहरू धमाधम नयाँ ड्रेस लगाएर फोटो खिचिरहेका छन्। घोडा चढ्न पाइयो। ल गाइस, एकचोटि कन्याम घुम्न आउनु होला। कति केजी पो लिनुभएको अदुवा?
7 केजी।
7 केजी। ल ठिक छ। हामी अदुवा छान्ने काम गरिरहेछौँ। केराउ जस्तो छ। यहाँ लसुन, यहाँ टमाटर, यहाँ खोर्सानी, यहाँ गोलभेडा, यहाँ बेसार, यो राजमा जस्तो छ, यो प्याज। यहाँ टोपी किन्न आइरहेछन्। यहाँ नयाँ नयाँ टोपीहरू रहेका छन्। कृतिका किनेको टोपी? हेलो कृतिका किनेको टोपी? अनि घोडा। फेरि हामी यसको चिया बगानमा मनोरम दृश्यहरू खिच्ने भनेर चाहिँ अगाडि बढिरहेका छौँ। हाम्रो टोली अगाडि बढिरहेको छ। के हो तिम्रो नाम, के हो तिम्रो नाम भाइ परिचय पाम। चियाबारीमा हो गाइज, चियाबारीमा कस्तो सुन्दर छ है कन्याम। हे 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 डान्स ले ले। कति नम्बर हेर्दै त? बुढै जाँदा त्यस्तो धेरै पर्दैन। एकछिन है, मैले कहाँ केही भनेकै त छुइनँ।
मामुहरू चाहिँ यहाँ सागहरू लिँदै हुनुहुन्छ। बोल्नु चाहिँ आउँदैन।
यहाँबाट एउटै एसटी तपाईँ आउनु पर्यो त।
ओके
ओके, फर्किँदैछौँ गाइस। हामी अहिले कन्याम घुमिसकेर हामी फर्किने क्रम हाम्रो जारी छ। एसटी
एसटी भयो है। ओके।
ओके, अलिकति अगाडिसम्म फेरि।